नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो हाम्रो च्यानलमा स्वागत छ। दर्शकवृन्द, तपाईहरुलाई आज अलिक भिन्नै छुट्टै प्रकारको प्रस्तुति लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, योभन्दा अघिल्लो भिडियो केही फरक थियो भने आज केही फरक खालको प्रस्तुति छ। दर्शकवृन्द, यो आजको हाम्रो प्रस्तुति भनेको एउटा गाउँमा लुगा सिलाउने दलित भनेर भनिन्थ्यो पहिला पहिला। दर्शकवृन्द, त्यही लुगा सिलाउने एउटा गाउँलेको विषयमा हामी कुरा गर्न जाँदैछौँ। दर्शकवृन्द, तपाईहरुलाई थाहै होला, पहिला पहिला दलित भनेर लुगा सिलाउने, कपडा सिलाउने दर्जी भनेर कति अपहेलित, कति हेला गरिन्थ्यो। तपाई हाम्रो सङ्घारको सिधा, ढोकाको सिधा उभिँदा पनि छोइन्छ, जात जान्छ भनेर भनिन्थ्यो। त्यति मात्रै नभएर विकट विकट गाउँमा अझै पनि मेरै घरको बाटो हिँड्यो भनेर कतिले त तँ सानो जात भनेर, दलित भनेर मेरो आँगनको छेउबाट हिँड्छस् भनेर कति त पिटेको पनि छन्। दर्शकवृन्द, आखिरी त्यो दलितको पनि उही रगत आउँछ, तपाई हाम्रो पनि उही रगत आउँछ। के दलित सानो जात भनेर भनिन्छ त? दर्शकवृन्द, अहिले सानो जात ठुलो जात केही पनि छैन र यसलाई सानो जात भनेर अपहेलित नगरौँ दर्शकवृन्द। र आज तपाई हामी यही दलितको विषयमा कुरा गर्दैछौँ। दर्शकवृन्द, अब यही दलितले सिलाएको लुगा, उसले टोकेको लुगा उसको जुठो चोखो हुन्छ, उसले लाएको टोपी शिरमा लाउँदाखेरि चोखो हुन्छ, तर उसले छोएको चल्दैन अरे। चल्ने र नचल्ने पनि हुन्छ कहीँ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई यसैको बारेमा भन्न जाँदैछौँ। दर्शकवृन्द, एउटा गाउँमा एउटा यस्तै लुगा सिलाउने दर्जी थिए अरे र त्यो दर्जीले वार्षिकको रूपमा, अर्थात् उसले वर्षभरि लुगा सिलाउँथ्यो। सिलाएपछि मालिकले उसलाई वर्षको 2 मुरी धान दिन्थ्यो अरे। 2 मुरी धानमा उसका हजुरबा, छोरा, नाति सबैको लुगा सिलाइदिनु पर्थ्यो र त्यो लुगा आखिरी चल्दो रहेछ र उसले छोएको पानी चल्दैन भन्थ्यो। त्यसै सिलसिलामा एक दिन त्यही मालिकनी मन्दिर गएछ अरे पूजा गर्न र पूजा गर्न जाँदा एक दिन त्यो मालिकनी भोकले अर्थात् ग्यास्ट्रिकले मन्दिरमै ढलेछ। मन्दिरमा ढल्दाखेरि त्यही दर्जी दलितले लगेर पानी खुवाउन खोज्दाखेरि मालिकनीले खान मानेनन्। नमानेपछि दलित निराश भएर फर्केर आउन लाग्दा फेरि मालिकनी अलिक पर गएर फेरि ढलिछन् र ढलेपछि अब त्यो दलितले दर्जीले मैले छोएको पानी त उहाँले खानुहुन्न भनेर नदिएपछि झन्झन साह्रो साह्रो हुँदै गएपछि कुद्दै गएर त्यो मालिकनीलाई त्यही दर्जीले दुई चार घुट्के पानी खुवाइदिएछन्। दर्शकवृन्द, आखिरी पानी नचल्ने दलित जात भनिन्छन्। यदि त्यही दर्जी दलितले त्यो मालिकनीलाई दोहोऱ्याएर गएर पानी नदिएको भए सायद त्यो मालिकनी बिउजिन थिइन् होला। के थाहा, यदि त्यो दलितले त्यो दर्जीले त्यो पानी नदिएको भए मालिकनी बा यो संसारबाट बिदा लिन्थिन् कि। त्यसैले नै दर्शकवृन्द, सानो जात ठुलो जात भनेर कहिले हेला नगरौँ। आखिरी त्यो मालिकनीको जात त गएन होला, त्यो पानी पनि अड्केन होला। यदि अड्केको भए त बेहोस भएको मान्छे त्यही पानी अड्केर मर्नुपर्ने हो। यदि जात गएको भए त्यो मालिकनी पनि त्यही दर्जी नै भएर बस्नु परेको थियो। जात पनि गएन, पानी नै अड्केन। दर्शकवृन्द, त्यसैले तपाईँ हामीले कहिल्यै पनि दलित भनेर हेला नगरौँ। र दर्शकवृन्द, तपाईँले आज हेर्नुभएको हाम्रो भिडियो दलित सम्बन्धी एउटा दर्जी सम्बन्धी थियो। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो आजको दर्शकवृन्द यो भिडियो? यदि तपाईँलाई मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ दर्शकवृन्द। यदि मन पर्यो भने लाइक गरेर कमेन्ट गर्न सक्नुहुन्छ, एउटा सेयर गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई एउटा सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन पनि सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग हामी बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा पक्कै भेट्ने नै छौँ। हस्त, नमस्कार।